गर्भवती भएँ नि।
बधाई छ तिमीहरू दुईजनालाई।
के भन्नुभएको हजुरले? मेरो पेटमा हाम्रो बच्चा छ।
हाम्रो होइन, तिमीहरूको हो।
यो के भन्दै हुनुहुन्छ हजुरले?
म ठिक भन्दैछु। अहिले 24 घन्टा यो मान्छे तेरो साथमा हुन्छ। अनि त माइत गएको बेलामा मैले फोन गर्दाखेरि यसले उठाएको थियो। के तेरो यो पिए हो? तेरो माइतीको दाइ हो? यसले गर्दाखेरि हाम्रो घरबार बिग्रेको हो। यसले उचालिएर त उचाले के होस्? तिमीहरू दुईजना मेरो दैलोबाट खुरुक्क गइहाल। यहाँ एकछिन पनि बस्ने होइन, गइहाल।
कुरै नबुझी मलाई एक्कासी यस्तो आरोप नलगाउनुहोस्।
के भनिस्? के भनिस्?
के गर्नुभएको?
के भनिस्?
छोडिदिनुहोस् न,
फेरि भन् त यहाँ आएर मेरो आँगनमा ठुल्ठुलो कुरा गर्छस् त।
छोडिदिनुहोस् भनेको। हुँदा हुँदा मलाई यस्तो गम्भीर आरोप लगाउनु भयो होइन? ऊ मेरो दाजुभाइ जस्तै साथी हो। हजुरले यतिसम्मको आरोप लगाउनुहुन्छ भन्ने कुरा मैले सोचेको पनि थिइनँ।
आरोप लगाएको होइन, सत्य कुरा भनेको। तिमीहरू दुईजना खुरुक्क मेरो आँगनबाट गइहाल। यहाँ तिमीहरू बस्नु पर्दैन।
ठिक छ, आज हजुरले यतिसम्म भन्नुहुन्छ भनेर मैले सोचेको पनि थिइनँ। म त झन् हजुर यो कुरा सुनेपछि कति धेरै खुसी हुनुहुन्छ होला भन्ने सोचेको थिएँ। दिनेश, हिँड जाउँ।
लक्ष्मी, तिमीले अप्ठ्यारो नमान है। यो मेरी पहिलाकी श्रीमती हो। त्यो केटासँग लागेको भएर म झगडा गर्न बाध्य भएँ, होइन भने म झगडा गर्ने मान्छे होइन। तिमीलाई त्यस्तो नपरोस्।
होइन, हजुरको बानी मलाई सबै थाहा छ। सोझो मान्छेलाई कहिलेकाहीँ लाटो रिस उठ्छ।
बल्ल मेरो खुसीको दिन आयो। अब भने मेरो छोराले त्यो देवीलाई मनबाटै हटाइसकेछ। आज जबरजस्ती पठाइदियो। अब चाहिँ बल्ल मैले सोचेको जस्तै हुन्छ।
बधाई छ तिमीहरू दुईजनालाई। हाम्रो होइन, तिमीहरूको हो। तिमीहरू दुईजना मेरो दैलोबाट खुरुक्क गइहाल। यहाँ एकछिन पनि बस्ने होइन।
सरिता, सरिता, ओ बहिनी,
के भयो? किन बोलाउनु भएको? सुत्न दिनुहोस् न बहिनीलाई।
कस्तो सुत्न देऊ हो र? यसरी 24 घन्टा सुतेको सुतै गरेको देख्छु म त। यसरी सुतेको सुतै गऱ्यो भने त मान्छे बिरामी हुन्छ। एक्सर्साइज नभएपछि, हिँडडुल नगरेपछि त शरीर खत्तम हुन्छ। फेरि भोलि प्यारालाइसिस हुने डर पनि हुन्छ। त्यसैले जतिखेर पनि सुत्न दिन हुँदैन सीता।
त्यस्तो होइन कि औषधिले लट्ठ्याएर सुत्नु भएको, धेरै सुत्नु भएको छैन।
ठ्याक्कै तपाईँ घरमै भएको बेलामा यस्तो पर्दो रहेछ। त्यस्तो केही पनि भएको छैन, हिँड्नुहोस्।
भाउजूले त मलाई बर्बाद बनाई। मसँग दाइलाई बोल्न पनि नदिकन लगेर गई। मलाई औषधि खान दिन्छे, त्यसपछि त म केही पनि थाहा पाउँदिनँ। अब त हुँदा हुँदा म एकोहोरो भएर पागलै हुन थालिसकेँ। यसले त मलाई पागलै बनाउने भई। अब यहाँबाट म कसरी उम्किने होला भगवान। अहिले पनि मेरो शरीर लट्ठ भएको छ, आँखा मात्रै खुलेको छ। म पुरा होसमा छैन, आधी मात्रै होसमा छु। उठ्न पनि सक्दिनँ। के गर्ने होला भगवान, म कस्तो आपतमा परे।
हे भगवान, म आज धेरै खुसी छु। देवीलाई मैले घरबाट निकाल्नु पहिल्यैदेखि खोजेको थिएँ। धेरै वर्ष पछाडि आज म सफल भएको छु। हे भगवान, आज मैले होइन, मेरै छोराले देवीलाई घरबाट लखटेको छ। मैले मेरो छोरालाई मोहनी लगाएर देवीबाट टाढा बनाएकी हुँ। त्यही भएर भगवान, हजुरदेखि म धेरै खुसी छु। हजुरलाई धेरै धेरै धन्यवाद। मान्छेहरू आफूलाई दुःख पर्दा मात्रै हजुरलाई सम्झिन्छन्। आफ्ना इच्छाहरू, आफूले भनेका कुराहरू पुगेपछि हजुरलाई बिर्सिन्छन्। तर म दुःखमा मात्रै होइन, सुखमा पनि सम्झिन्छु। हजुरको म अझ भक्ति गर्दै जान्छु। भगवान, म हजुरलाई एउटा मात्रै कुरा माग्छु, मेरो छोराको र लक्ष्मीको बिहा होस्। लक्ष्मीको र मेरो छोराको बिहा भयो भने दुवैजनालाई लिएर हजुरको चरणमा दर्शन गर्न लिएर आउँछु भगवान। अनि फुल प्रसादसहित म मन्दिरमा आउँछु। यो मेरो भाकल भयो हजुरलाई। मेरो छोराको र लक्ष्मीको चाँडै नै बिहा होस्।
छोरी, ए छोरी गीता, दर्शन ज्वाइँ साहब।
दर्शन बुवा,
दर्शन ज्वाइँ साहब।
दर्शन आमा।
अनि छोरी खोइ त ज्वाइँ साहब?
छोरी यतै कतै गएकी होलिन्, अलि एकछिनमा आउँछिन्।
ज्वाइँ साहब, छोरी पानी लिन गएकी हुन् कि कता गएकी हुन्? कति बेला आउँछिन्? मलाई त कतिखेर छोरी देख्नु जस्तो भइसक्यो। बरु पानी लिन गएको भए म धारैतिर जान्छु।
खोइ पालिन गएकी हुन् कि यतै कतै साथीकै गएकी हुन्, नातिन् न, बरु हिँड्नु जाउँ भित्र।
होइन होइन ज्वाइँ साहब, छोरी कति बेला आउँछिन् एक झल्को भए पनि छिटो देख्न पाइन्छ। हामी यहीँ बस्छौँ।
त्यही त ज्वाइँ साहब, हामी यतै बाहिरै बस्छौँ। साह्रै न्यास्रो लागेको छ छोरीको।
ए एकछिन ल, म बस्ने कुरा लिएर आइहाल्छु। बुवा बसौँ, आमा बसौँ।
मैले गीतालाई मेरो बारेमा धेरै नै नराम्रो सोचेको भएर जङ्गलमा बाँधेर आएको थिएँ। त्यसको बा आमा खोज्न आए। मैले के भन्ने होला? अहिलेलाई त कता गएकी छे भनेर भनौँला, एकछिनलाई टाढोमा, त्यसपछि त जसरी भए पनि थाहा हुन्छ, के गर्ने होला?
छोरीको बच्चा नभएको कारणले ज्वाइँ र ज्वाइँको आमा रिसाउनु भएको थियो मेरो छोरीसँग। अब त बच्चा हुने भयो भनेको सुन्दाखेरि उहाँहरू कति खुसी हुनुहुन्छ होला। मलाई जहाँसम्म लाग्छ अब चाहिँ सम्धिनीले आफ्नी छोरीलाई भन्दा नि माया गर्नुहुन्छ होला मेरो छोरीलाई। अब त दिनेश मात्रै आउँछ होला, छोरी त आउँदिनन्, उतै बस्छिन्। किनकि पेटमा बच्चा छ भनेर थाहा पाएपछि त पठाउँदै पठाउँदैनन्, उतै राख्छन्। के भयो छोरी, किन रोकी? के भयो भने किन रोकी?
आमा, सबै बर्बाद भयो, म बर्बाद भएँ।
बर्बाद भयो? के बर्बाद भयो? के बर्बाद भयो? छोरी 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 छोरी
देवी, देवी,
छोरी
देवी, के भयो तिमीलाई?
छोरी नानी,
देवी
के भयो छोरीलाई?
आँखा खोल्नु देवी, के भयो तिमीलाई? देवी, देवी आँखा खोल्नु न, ल देवी आँखा खोल्नु न, के भयो तिमीलाई? देवी, देवी,
नानी नानी नानी,
पानी काकी। देवी आँखा खोल्नु न देवी, के भयो तिमीलाई? देवी, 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 देवी उठ्नु न देवी, देवी, देवी आँखा खोल्नु न, देवी आँखा खोल्नु न देवी, के भयो तिमीलाई?
छोरी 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 छोरी, के भयो छोरी? के भयो मेरो छोरीलाई? छोरी
काकी 500 रुपियाँ दिनु त। देवी
छोरी नानी, ओ छोरी, ओ यता यता, बिस्तारै, उता समात्न, उता समात।
उठ, बिस्तारै उठ, बिस्तारै उठ।
दिनेश, के भयो मेरो छोरीलाई?
अहिले देवीलाई ठुलो पिर परेको छ काकी, त्यसैले तपाईँले के भयो भनेर नसोध्नु होला। तपाईँलाई म सबै कुरा पछि भन्छु। त्यसैले तपाईँले देवीलाई के भयो, कसो भयो, के कुरा भनेर अहिले केही पनि नसोध्नु काकी।
बाबु के गरिराख?
केही पनि होइन आमा, यत्तिकै बसिरहेको। आमा, आज के हो र? मन्दिर गएर आउनुभयो त?
आज सोमबार हो नि, तँलाई थाहा छैन? आज म एकदमै खुसी भएको दिन हो। किन हो किन हो मलाई नै थाहा छैन, एकदमै खुसी छु म आज। त्यही भएर भगवान्कोमा गएर सधैँभरि मलाई खुसी दिनुहोस् है भनेर मन्दिर गएर पूजा गरेर आएँ। आऊ लक्ष्मी टिका लाउनु।
आमा ढोग गरे।
ल भाग्यमानी हुनु।
आमा, आज हजुर धेरै खुसी भएर भगवानसँग सधैँभरि यस्तै खुसी रहिरहँ भन्नको लागि मन्दिर जानुभएको रहेछ। म पनि आज यही भगवानको टीका लगाएर भन्न चाहन्छु कि भगवानले सधैँभरि मेरी आमालाई खुसी राख्नुभएको होस्। बरु आमाको दुःख जति सबै मेरो भागमा पारिदिनुहोस्, तर आमालाई सधैँभरि खुसी राखिदिनु भएको होस्।
लक्ष्मी, मलाई तिम्रो सोच, तिम्रो विचार र तिम्रो व्यवहार एकदमै राम्रो लाग्छ।
बाबु, राम्रो संस्कार पाएका छोरी चेलीहरू अर्कै हुन्छन्। हेर त लक्ष्मीमा कति राम्रो संस्कार छ, कति मिठो बोलीचाली छ। ऊ यहाँ बसेको पनि धेरै दिन भएको छैन। उसलाई केही काम पनि भन्नै पर्दैन, केही कुरा पनि सिकाउनै पर्दैन, आफै गर्छिन्।
हो आमा, मैले पनि सबै कुराहरू विचार गरिरहेको छु।
आमा, मलाई धेरै फुरुङ्ग नपार्नुहोस् है।
लक्ष्मी, मैले तिमीलाई फुरुङ्ग पारेको होइन कि, जे देख्यो त्यही भनेको हो कि। आऊ यता।
ज्वाइँ साहब, छोरी त अहिलेसम्म आइन नि त, कहाँ गएकी हुन् केही नभनिकन? मलाई भने एक झलक भए पनि छोरीलाई अलि छिट्टै हेर्ने मन छ। बरु फोन पो गर्ने हो कि छोरी भएकै ठाउँमा जाऊँ न।
मैले अस्तिदेखि नै छोरीलाई फोन गरेको, फोन लागिरहेकै छैन। त्यही भएर आत्तिँदै हामी आएको। छोरी कतिखेरदेखि गएकी भन्नुहोस् न ज्वाइँ साहब।
धेरै समय भएको छैन बुवा, अहिले भर्खरसम्म त यतै थिइन्, भर्खरै साथीकोतिर गइन् कि कतै गइन्?
छोरीको फोन किन अस्तिदेखि नै लागेको छैन ज्वाइँ साहब? हजुरको उठेन, छोरीको लागेन, त्यही भएर आत्तिएर हामी आएको।
खोइ गीताको मोबाइल त बिग्रेको छ जस्तो लागिरहेछ मलाई।
अनि हजुरले चाहिँ किन फोन नउठाउनु भएको ज्वाइँ साहब?
खोइ म पनि कहिले कता कहिले कता भइरहन्छु, त्यहाँ माथि पनि म काममा भएको बेलामा मलाई केही नै थाहा हुँदैन, त्यही भएर हो बुवा।
ज्वाइँ साहब हिँड्नु न जाउँ, छोरी कहाँ गएकी हुन्, कुन साथीकोमा गएकी हुन्, मलाई यहाँ कस्तो भेट्न हतार भइसक्यो। हिँड्नुहोस् जाउँ छिटो, ल हिँड्नुहोस्,
आमा आइहाल्छिन् के, आइहाल्छिन्, जानै पर्दैन।
आउन त आइहाल्छिन् नि ज्वाइँ साहब, छोरी घर नआएर कहाँ जान्छन् र? अब हामीलाई भेट्न कस्तो हतार भइसक्यो। अब सपना पनि कस्तो नराम्रो नराम्रो देखिरहेको छु। हिँड्नुहोस् जाउँ।
ल जाउँ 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 जाउँ, हिँड्नुहोस् न ज्वाइँ साहब, जाउँ।
होइन के बुवा, जानै पर्दैन, आइहाल्छु बुवा। एकछिन म जुत्ता लगाइहाल्छु है त, जुत्ता लगाइहाल्छु।
देवी नरौ न। काकी तपाईँ पनि नरुनुहोस्। तपाईँ पनि यसरी रुन थाल्नुभयो भने झन् देवीको अवस्था कस्तो हुन्छ होला भन्नुहोस् त। त्यसैले काकी देवीलाई भित्र लगेर आराम गरौँ। हिँड्नुहोस् देवी, हिँड।